आज हरिबोधनी एकादशी दिव्यधाममा तपाईलाई आज कस्तो लागिरहेको छ, यहाँ कस्तो महसुस भएको छ, कसरी हेर्नु भएको छ?
नमस्कार, म नारायणी दिव्यधामको लेखा समितिको सदस्य देवेन्द्र प्रसाद शर्मा। आज यो खराब मौसमका बावजुद पनि श्रद्धालु भक्तजनहरूको आउने क्रम जारी छ। खराब मौसमको कारणले गर्दा अघिल्लो वर्षको तुलनामा मान्छेको उपस्थिति अलिकति नगन्य, अलि न्यून हो कि जस्तो चाहिँ फिल भएको छ। अब मौसमले पनि साथ दिँदैछ, अब मान्छेहरू बढ्ने आशंका गरिएको छ।
जस्तो तपाईँहरू श्रद्धालुहरू बढ्ने त्यसलाई अनुमान गर्नु भएको छ, विश्वासमा हुनुहुन्छ, मौसम यस्तो छ, अघिल्ला अघिल्ला वर्षहरू र अहिलेकोमा कस्तो पाउनु भएको छ?
अघिल्लो वर्षको तुलनामा भन्दा तोरणहरू चाहिँ अहिले बढी आएको छ। अहिलेसम्म हामीसँग इन्ट्री भएको तोरणहरू मात्रै 7वटा तोरणहरू आउने क्रममा इन्ट्री भइसकेको छ। अरू आउने क्रममा इन्ट्री गर्ने क्रम जारी छ। र यता अखण्ड कीर्तन 24 घन्टे अखण्ड कीर्तन गर्ने भक्तजनहरू अखण्ड कीर्तनतिर मन्त्रमुग्ध हुनुहुन्छ। र तोरण टार्नको लागि सुरक्षा निकायका या तल ब्यारेकका आर्मीहरू लगायत पौडी खेल्न जान्ने पौडीबाजहरूको पनि व्यवस्था गरिएको छ। र अघिल्लो वर्षको तुलनामा यो मौसमको कारणले गर्दा मान्छेको उपस्थिति चाहिँ अलिकति कम हो भन्ने छ। तर यहाँ भएका कार्यक्रमहरू अघिल्लो वर्षको तुलनामा चाहिँ थप कार्यक्रमहरू छ।
जस्तो यहाँ भक्तजनहरू यसरी उल्लासपूर्ण रूपमा यो प्रतिकूल मौसमका बावजुद पनि यो उपस्थितिलाई कम आकलन गर्न सकिँदैन, किनभने अझै पनि यहाँ भिडभाड हुने भनेको 1-2 बजेसम्मको अवस्थालाई हो भनेर पनि हामीले अघिल्ला वर्षहरूको माहौललाई पनि हेर्ने गर्छौँ। विभिन्न संस्थागत रूपबाट आउने तोरणहरू लगायतमा आउने ठुलो उपस्थिति, बाजागाजासहित आउनेहरूको उपस्थितिले पनि यहाँ भिडभाड बढ्न सक्ने अनुमान अझै पनि छ। यद्यपि अघिल्लो वर्षको तुलनामा आधा आधी हाराहारी यो उपस्थिति घटेको चाहिँ देख्न सकिन्छ। खास यहाँ भक्तजनहरू के अभिलाषाका साथ, के विश्वासका साथ यस्तो उपस्थिति हुने गर्दछ यो दिव्यधाममा?
यो जुन हाम्रो पवित्र नारायणी नदी हिम श्रृङ्खलाबाट देवघाटको तटीय क्षेत्र हुँदै आएको पवित्र नारायणी नदी छ, यसको विशेष महत्त्व छ। यसको महत्त्वको कारणले र थप चाहिँ अहिले पछिल्लो समयमा आएर यो दिव्यधाममा विभिन्न मूर्तिहरू राखिएको छ, 108 शिवलिङ्गहरू राखिएको छ। त्यो कारणले गर्दा पनि श्रद्धालु भक्तजनहरूको चाहिँ यहाँप्रतिको आस्था चाहिँ अघिल्लो अघिल्लो वर्षको तुलनामा चाहिँ बढी पाइएको छ। र यस्तो खराब मौसमका बावजुद पनि सम्पूर्ण भक्तजनहरू यसरी ओहिरो लाएर आउने क्रम जारी छ। र जति पनि मलाई हेरिरहनु भएको छ उहाँहरू सम्पूर्णलाई हरिबोधनी एकादशीको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु।
हस्, धन्यवाद।